के तपाईले प्रतीत पत्र, प्रतिज्ञा पत्र, विनिमय पत्रका बारेमा बुझ्नु भएको छ? के तपाईलाई बैंकिङ शब्दावलीहरूमा चर्चित CBDC, SWIFT, WFTO, CSN, SWOT, ASYCUDA, FDI, SEZ, SDR का पूर्ण रूप थाहा छन्? के तपाईले नेपाल राष्ट्र बैंक ऐन 2058, कम्पनी ऐन 2063, बैंकिङ कसुर तथा सजाय ऐन 2064, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, लेखा परीक्षण ऐन 2075 पढ्नु भएको छ? साथीहरू नमस्कार, स्वागत छ तपाईलाई। आजको यस भिडियोमा हामी लोक सेवा आयोगले कृषि विकास बैंक लिमिटेडको प्रशासन सेवा प्रशासन पाँचौं श्रेणी कार्यालय सहायक पदका लागि मिति 2078 चैत्र 27 गते लिएको प्रथम चरणको परीक्षामा सामान्य ज्ञान अन्तर्गत सोधिएका 25 प्रश्नहरू चर्चा गर्नेछौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। प्रश्नपत्र र नोट्स डिस्क्रिप्सन बक्समा राखिएको छ, कृपया चेक गर्नुहोला। प्रश्न नम्बर 1 मा प्रतीतपत्र भन्नाले के बुझिन्छ भनेर सोधिएको छ। दिएका विकल्पमध्ये प्रतीतपत्र भन्नाले व्यापारिक भुक्तानी बुझिन्छ। प्रतीतपत्र भनेको मालवस्तु आयात वा निर्यात गर्दा मालवस्तुको मूल्य बैंकद्वारा भुक्तानी गरिने माध्यम हो। कुनै पनि पैठारीकर्ताले तोकेको शर्तको अधीनमा रही निकासीकर्ताले मालवस्तु पैठारीकर्तालाई पठाएमा तोकेको रकम त्यस्तो निकासीकर्तालाई भुक्तानी दिनु भनी पैठारीकर्ताले भने बमोजिम पैठारीकर्ताको बैंकले निकासीकर्ताले उल्लेखित गरेको रकम पाउने गरी जारी गरेको पत्रलाई प्रतीतपत्र भनिन्छ। त्यस्तै प्रतिज्ञा पत्र भनेको तोकिएको मितिमा वा यति अवधिपछि वा मागेको समयमा सो पत्रमा लेखेको खास व्यक्तिलाई वा निजले अराएको व्यक्ति वा सो पत्र लिई आउने व्यक्तिलाई तोकिएको रकम दिन्छु भनी एक पक्षले अर्को पक्षलाई बिना शर्त दिएको लिखित कबुलियतनामा हो। यसमा आदेश दिने र भुक्तानी पाउने गरी दुई पक्ष मात्र हुन्छन्। र विनिमय पत्र भनेको तोकेको मितिमा वा यति अवधिपछि वा मागेको बखत सो पत्रमा लेखेको खास व्यक्तिलाई वा निजले अराएको व्यक्ति वा सो पत्र लिई आउने व्यक्तिलाई तोकेको रकम दिनु भनी एक पक्षले अर्को पक्षलाई बिना शर्त निर्देश गरी दस्तखत गरी दिएको प्रमाण वा कागजात हो। यसमा तीनवटा पक्ष हुन्छन्: विनिमय पत्र तयार गर्ने व्यक्ति, विनिमय पत्र र त्यसअनुरूपको आदेश पाउने व्यक्ति र पत्रमा उल्लेखित रकमको भुक्तानी पाउने व्यक्ति। बैंकिङ शब्दावलीमा निकै चर्चित हुन पुगेको CBDC को पूर्ण रूप सेन्ट्रल बैंक डिजिटल करेन्सी हो। त्यस्तै स्विफ्टको पूर्ण रूप society of world wide inter bank financial telecommunication हो। WFTU को पूर्ण रूप world federation of trade union हो। CSN को पूर्ण रूप south east Asian central banks हो। स्वोट एनालाइसिसको पूर्ण रूप strength weakness opportunity threat analysis हो। आसिकुडाको पूर्ण रूप automatic system for custom data हो। FDI को पूर्ण रूप फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो। SEZ को पूर्ण रूप स्पेशल इकोनोमिक जोन र SDR को पूर्ण रूप स्पेशल ड्रइङ राइट्स हो। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष गभर्नर रहने व्यवस्था छ। सो कुरा नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 को दफा 14 मा उल्लेख छ। नेपाल राष्ट्र बैंकका गभर्नरको नियुक्ति 5 वर्षका लागि गरिन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 दफा 15 मा गभर्नरको नियुक्तिबारे व्यवस्था छ। उपदफा 2 मा नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न अर्थमन्त्रीको अध्यक्षतामा एक सिफारिस समितिको गठन गर्नेछ। उपदफा 3 मा उपदफा 2 बमोजिम गठन भएको समितिले गभर्नरको नियुक्तिको लागि 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नेछ र उपदफा 4 मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 3 बमोजिम सिफारिस भएका नाममध्येबाट एकजनालाई गभर्नर पदमा नियुक्त गर्नेछ भन्ने व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार करेन्सी नोट भन्नाले चलन चल्तीमा रहेका बैंक नोट र सिक्का दुवै सम्झनुपर्छ। मुद्रा भन्नाले सबै किसिमका currency note, postal order, postal note, money order, cheque, draft, travels cheque, प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, क्रेडिट कार्ड आदि सम्झनुपर्छ र सो शब्दले अन्य सबै प्रकारका मौद्रिक उपकरण समेतलाई जनाउँछ। त्यस्तै करेन्सी नोट भन्नाले नगदको रूपमा चलन चल्तीमा रहेको बैंक नोट सम्झनुपर्छ र सो शब्दले सिक्का समेतलाई जनाउँछ भनिएको छ। विदेशी मुद्रा भनेको नेपाली मुद्रा बाहेक अन्य मुद्रा सम्झनुपर्छ। नेपाली मुद्रा भन्नाले नेपाली रुपैयाँमा अङ्कित मुद्रा सम्झनुपर्छ र परिवर्त्य विदेशी मुद्रा भन्नाले बैंकले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी परिवर्त्य विदेशी मुद्रा भनी तोकिदिएको विदेशी मुद्रा सम्झनुपर्छ। कुनै पनि कम्पनीले बोनस सेयर जारी गर्न साधारण सभाले पारित गर्नुपर्दछ। बैंक तथा वित्तीय संस्थाको लेखा परीक्षण समिति गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा गठन हुने बारे बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 60 मा उल्लेख गरिएको छ। भनिएको छ, बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा 3 सदस्य भएको एक लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ। बैंकिङ कसुर तथा सजाय ऐन 2064ले सो ऐन अन्तर्गतका कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको मितिले एक वर्षको अवधिभित्र जाहेरी दिन सकिने व्यवस्था गरेको छ। सो व्यवस्था बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 4 को दफा 17 को उपदफा 1 मा गरिएको छ। तर उपदफा 2 बमोजिम उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कुनै बैंक वा वित्तीय संस्थाको कर्मचारी वा पदाधिकारीले आफू कुनै पदमा बहाल रहेको अवस्थामा बैंक वा वित्तीय संस्थाको सम्पत्ति हिनामिना वा हानि नोक्सानी गरी बैंकिङ कसुर गरेको सम्बन्धमा त्यस्तो कर्मचारी वा पदाधिकारी उप जहिलेसुकै पनि मुद्दा चलाउन सकिनेछ र यस्तो कर्मचारी वा पदाधिकारीले आफ्नो पदबाट अवकाश प्राप्त गरेपछि पनि मुद्दा चलाउन बाधा पर्ने छैन भनिएको छ। नेपालमा कागजी नोटको प्रचलन विक्रमसम्म 2002 आश्विन 1 गतेदेखि सुरु भएको हो। विक्रमसम्म 2002 आश्विन 1 गते श्री 5 त्रिभुवनका पालामा जुद्ध शमशेरले नेपालमा पहिलो पटक कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 100-100 रुपियाँका 5000 थान, 10-10 रुपियाँका 1 लाख थान र 5-5 रुपियाँका 2 लाख थान नोट छापिएका थिए। नेपालमा विक्रमसम्म 2009मा रु 1 दरका नोट पहिलो पटक छापिएका थिए। नेपालको संवैधानिक प्रावधान बमोजिम अर्थमन्त्रीले प्रत्येक वर्षको जेठ 15 गते राजस्व र व्ययको अनुमान सङ्घीय संसदमा पेश गर्नुपर्दछ। नेपालको संविधान बमोजिम सर्वोच्च अदालतमा 20 जना न्यायाधीश रहने प्रावधान छ। नेपालको संविधानको भाग 11 न्यायपालिका अन्तर्गतको धारा 128 बमोजिम नेपालको सर्वोच्च न्यायिक निकायका रूपमा सर्वोच्च अदालतको गठन गरिएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जनासम्म न्यायाधीश रहने प्रावधान छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रधान न्यायाधीशको नियुक्ति हुन्छ र सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। नेपालको अन्तरिम शासन विधान 2007 ले मुलुकको सर्वोच्च न्यायिक निकायका रूपमा प्रधान न्यायालयको व्यवस्था गरे बमोजिम विक्रमसम्म 2008मा प्रधान न्यायालयको स्थापना गरिएको थियो। नेपालका प्रथम प्रधान न्यायाधीश श्री हरिप्रसाद प्रधान हुन्। नेपाल सरकार वैधानिक कानुन 2004 पद्म शमशेरबाट घोषणा भएको थियो। नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 श्री 3 तथा प्रधानमन्त्री पद्म शमशेरले विक्रमसम्म 2004 माघ 13 गते विशालनगर दरबारबाट घोषणा गरेका थिए। यो विधान विक्रमसम्म 2005 वैशाख 1 गतेदेखि लागू गरिने भनी उल्लेख गरिएको थियो। तर विक्रमसम्म 2004 फागुन 18 गते पद्म शमशेर भारतको प्रवासमा गएका थिए र नेपाल नफर्की उहीँबाट राजीनामा पठाएका थिए। उनका उत्तराधिकारी श्री 3 मोहन शमशेर जनतालाई कुनै अधिकार दिने पक्षमा नरहेकोले विधान लागू हुन सकेन। यो एउटा प्रजातान्त्रिक संविधान थियो जसमा 6 भाग 68 धारा र 1 अनुसूची थिए। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुन्। उच्चस्तरीय प्रशासन सुधार आयोग 2048लाई कोइराला आयोग पनि भनिन्छ। यो गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा गठन भएको थियो। नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। तल दिइएका दुई समूहबीच जोडा मिलाउँदा सही जोडा फेवाताल कास्की जिल्ला, 20,000 ताल चितवन जिल्ला, घोडाघोडी ताल कैलाली जिल्ला र छोरोल्पा ताल दोलखा जिल्ला। सही जोडा विकल्प सीमा दिइएको छ। पाँच पोखरी दहबाट निस्कने नदी इन्द्रावती हो। त्यस्तै नेपालको प्रसिद्ध स्वर्गद्वारी मन्दिर प्युठान जिल्लामा पर्दछ। चारवटा बौद्ध तीर्थस्थलमा तलका मध्ये बौद्धनाथ पर्दैन। विक्रमसम्म 2035 सालको मदन पुरस्कारबाट पुरस्कृत उपन्यास घामका पाइलाहरूका आख्यानकार धनुषचन्द्र गौतम हुन्। ध्रुवचन्द्र गौतमलाई अलिखित उपन्यासका लागि विक्रमसम्म 2040 सालको मदन पुरस्कारबाट पुरस्कृत गरिएको थियो। त्यस्तै भवानी भिक्षुलाई आगत उपन्यासका लागि विक्रमसम्म 2032 सालको मदन पुरस्कारबाट पुरस्कृत गरिएको थियो। प्रथम राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रतीक चिन्ह नौरङ्गी डाँफे रहेको थियो। क्रिकेटर सेन किथ वार्नको मृत्यु सन् 2022 मार्च 4 मा भएको थियो। विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसनको वर्तमान महानिर्देशक नाइजेरिया देशकी नागरिक हुन्। जलवायु परिवर्तन सम्बन्धी 26औं संयुक्त राष्ट्र सङ्घीय सम्मेलन COP26 Glasgow स्कटल्यान्डमा सम्पन्न भयो। र राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो आफ्ना अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। मन परेमा लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला र यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।